कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
तिमीलाई सम्झेकोले निदाउन नसकेको हो, तिमीलाई सम्झेकोले निदाउन नसकेको हो, या निदाउन नसकेपछि तिमीलाई सम्झेको हो। तिमीलाई सम्झेकोले निदाउन नसकेको हो, या निदाउन नसकेपछि तिमीलाई सम्झेको हो। बडो अलमलमा छु, अन्योल छु हिजो आज, यो प्रेम भन्ने जिनिसले मलाई के गरेको हो, यो प्रेम भन्ने जिनिसले मलाई के गरेको हो। माधव ढकालले लेखेर सुरेश गैरेले संगीत भरेपछि शिव परियारले गाएको गीतले भने जस्तै छटपटीमा कोल्टे फेर्दा फेर्दै गयो रात, लिए तिम्रै तस्बिर हेर्दा हेर्दै गयो रात। यस्तो केही दिन भयो हो, केही दिन मात्रै यस्तो हुन सक्छ कि जब हामीले आफ्ना मनभित्रका केही महसुसहरू एकअर्कासँग बाँड्न थाल्यौं, तब तिनै महसुस बढाइको गर्भमा शिलान्यास भइदियो हाम्रो प्रेमको संरचना। यसलाई अहिले नै हाम्रो नभनौं, मेरो प्रेम मात्रै भनौं, किनकि हाम्रो हुनका लागि तिम्रो महसुस पनि मेरो जस्तै हुनुपर्छ, जुन छ कि छैन भन्नेमा बिल्कुल अनभिज्ञ छु म। कतै पढेथे, हरेक मान्छेसँग एकजना त्यस्तो व्यक्ति त हुनैपर्छ जोसँग खुलाउन बाँकी केही नहोस्, लुकाउनु पर्ने केही नहोस्। सायद यस्तो हुन पनि सक्छ कि मन खुलाउँदा खुलाउँदै मनभित्रै राखे तिमीलाई, केही नलुकाउँदा नलुकाउँदै मन लुकाउन पुगे तिमीसँग। जब हामी घण्टौं बात मारी बस्छौं, अनेक अनेक साथीहरूको कुरा गर्छौं, को कस्तो को कस्तो भनी विश्लेषण गरी बस्छौं, कसलाई म के सोध्छु, कसलाई तिमी के सोध्छौ भन्ने दोहोऱ्याई तेह्राई भनी बस्छौं। यो सिलसिलामा हामीले सोच्नै भ्याएनछौं हामी एक अर्कालाई चाहिँ के सोध्छौं भनेर। मलाई मनपर्ने एउटा हिन्दी गीत छ, चिंगारी कोही भड्के तो सावन उसे बुझाए, सावन ही अग्न लगाए उसे कौन बुझाए। अर्थात आगोको झिल्कोले आग लागि भए पानीले निभाउन सकिन्छ, यदि पानीले नै आगो लगाइदियो भने त्यसलाई कसले निभाउने? यो गीतमा प्रयोग भएको मेटाफोर बडो गजब लाग्छ मलाई। अरूसँगको कुरा त तिमीलाई सुनाउँछु म, अब तिमीसँगकै कुरा चाहिँ कसलाई सुनाउन जाउँ? यति कठिन पनि हुन्छ है जिन्दगानी। कोही यसै मन पर्छ, कोही यसै मन पर्दैन। केही कुराहरू यसरी नै बिना कारणका हुन्छन्, कारण खोजे पनि फेला पर्दैनन्। तिमीसँग कुरा हुँदा म कति त्यस्ता मान्छेहरूको कुरा काटिरहन्छु जो मलाई बिना कारण नै मन परेनन्। ठिक त्यसै गरी तिमी बिना कारण नै मन पर्न थाल्यौ मलाई। कतै सुनेको थिएँ कोही राम्री लागेपछि मन पर्न थाल्छ, कोही मन परेपछि राम्री लाग्न थाल्छ। मलाई चाहिँ यो दोस्रो वाला कुरो लागू भए झैं लाग्दैछ हामी बीचमा। अर्थात तिमी मन पर्यौ र राम्री लाग्न थाल्यौ मलाई। कहिले नराम्री लाग्छ तिमी, कहिले राम्री लाग्छ, रिसाएर जानुभन्दा पहिले राम्री लाग्छ। कहिले नराम्री लाग्छ तिमी, कहिले राम्री लाग्छ, रिसाएर जानुभन्दा पहिले राम्री लाग्छ। यसअघि त यति विधि गाह्रो भएको थिएन, एकोहोरो के भएको हो, अहिले राम्री लाग्छ।
यात्रा हो भन्छन्, हिँड्दै गर्दा बाटोमा भेटिन्छन् अनगिन्ती मान्छेहरू, कोही मनमा बस्छन्, कोही आँखामा मात्रै। यो हिँड्दै गरेको यात्रामा मैले पनि भेटिएँ धेरै धेरै मान्छेहरू, मसँग पनि ठोकिन आइपुगे धेरै धेरै मान्छेहरू। संगत केहीसँग गरे औंलामा गन्न मिल्ने गरी, अनि फिल एकाधलाई गरे गन्नलाई औंला नै नचाहिने गरी। मैले महसुस गरेको असाध्यै थोरै मान्छेहरूमध्ये तिमी एक हौ। अझ यसो भनौं, मैले हिजो आज महसुस गरिरहेको एक मात्र मान्छे छ, त्यो तिमी हौ, जोसँग म लुकाउनु पर्ने केही ठान्दिन, खुलाउन बाँकी केही ठान्दिन। साना मसिना, खुद्रा मसिना, झिना मसिना सबै सबै कुराहरू तिमीलाई सुनाउन किन हतारिन्छु? जब तिमीसँग बोलेपछि नबोलेर छुटिएका केही समयहरूलाई म किन मिनेटमा पनि गणना गर्न थाल्छु? यी यस्ता प्रश्नहरू हुन् जसले तिमीसँग झन्झन झन्झन नजिक बनाउने चेष्टा गरिरहेछ मलाई। डर कहीँ कतै लाग्छ मनभित्र कि यो निकटताले भोलि निम्ताउने नतिजा कतिको प्रिय हुने हो, कतिको पीडाबोध हुने हो भन्ने पनि। मैले केही दिन अघि एउटा हिन्दी सिनेमा हेरेको थिएँ, मुक्ति भवन भन्ने। गंगा नदीको किनार छेउमा एउटा पुरानो घर छ जसलाई मान्छेहरू मुक्ति भवन भन्छन्। अब म केही दिनमा मर्छु होला भन्ने लागेपछि कतिपय मान्छेहरू त्यहाँ गएर कोठाको भाडा तिरेर बस्छन्। यस्तैमा एक वृद्धलाई पनि अब मेरो बेला आयो भन्ने लाग्छ र त्यहीँ गएर मृत्यु पर्खिएर बस्ने इच्छा व्यक्त गर्छन्। उनको छोरा पनि उनीसँगै त्यहाँ बस्न जान्छन्, बुवालाई साथी, बुवाको मृत्युको पर्खाइमा। एक साँझ अबेरसम्म नदी किनारमा बाउ छोरा गफ गर्दै हुन्छन्। बुढो बाबुलाई छोराले सोध्छ, बाबा तपाईलाई किन अब मर्छु जस्तो लागेको? बुवा भन्छन्, बस मलाई लाग्यो कि अब म मर्नुपर्छ। मतलब हामीले तपाईको हेरचाह गरेनौ? त्यस्तो कुरा होइन, थकावट जस्तो भयो, म थाकेँ सबै कुराहरूबाट। फेरि छोरा सोध्छन्, यदि तपाईँ अर्को जन्ममा पनि हाम्रै परिवारमा जन्मिन पाउनुभयो भने पनि? बुवा भन्छन्, म फेरि मान्छे किन बनौँ? मतलब म त सिंह बन्छु। मेरी आमा भन्थिन् मेरो छोरो सिंह जस्तो छ, म त सिंह बन्छु। अथवा कंगारू पनि बन्न सक्छु। कंगारू चाहिँ किन नि? किनभने कंगारूसँग आफ्नै खल्ती हुन्छ नि त, जहाँ उसले आफ्नो सबै कुरा आफैसँग राख्न सक्छ, चस्मा, कलम, बच्चा, सबै कुरा। उनको यो डायलग मेरो मनमा गढेर बस्यो। कंगारूसँग आफ्नै खल्ती हुन्छ नि त, जहाँ उसले आफ्नो सबै कुरा आफैसँग राख्न सक्छ, चस्मा, कलम, बच्चा, सबै कुरा। आफ्नै जस्तो लाग्ने सबै कुरा मान्छेले कहाँ सधैँ आफैसँग राख्न पाउँछ र? जस्तै अचेल मलाई तिमी आफ्नै जस्तो लाग्न थालेको छ, तर तिमीलाई सधैँ आफैसँग राख्न पाउँछु भन्ने चाहिँ लाग्दैन। र त ती बुढा बुवाले भने जस्तै मलाई पनि अर्को पटक जन्मिँदा कंगारू भएर जन्मिन मन छ, ताकि आफ्नो प्रिय कुरा आफैसँग सुरक्षित राख्न सकौं। जीवनको यो घोगेटोमा आइपुग्दा तिमीसँग भेटिनु, नजिकिनु अनि सँगै हिँड्न मन लागेर आउनु सबै सबै संयोग नै त होला जिन्दगीको। आखिर जिन्दगी भनेकै अनेकौं संयोगहरूको गठजोड नै त हो। फेरि पनि म यी संयोगहरूलाई जोडा मिलाउन थालेको कुरा तिमीसँग खुलाउनै सक्दिन। सायद केही कुरा आफै बुझिदिए हुन्थ्यो भन्ने महसुस पनि त प्रेमकै लक्षण त होला। मलाई त्यस्तै त लागिरहेको छ हिजो आज। गरेकी छेउ मुटु जफत किन नबुझेको, गरेकी छेउ मुटु जफत किन नबुझेको, निको नहुनेछ खत किन नबुझेको, गरेकी छेउ मुटु जफत किन नबुझेको, निको नहुनेछ खत किन नबुझेको, कति कुरा सिकाउँछौ बच्चा जस्तै ठानी, बुझकीले मनको हालत किन नबुझेको। थाहा छैन अझै कति यसै गरी चल्छ, या त यो सिलसिला जीवनभरि चल्छ। थाहा छैन अझै कति यसै गरी चल्छ, या त यो सिलसिला जीवनभरि चल्छ। आफ्नै ठान्दा ठान्दा तिमी पराई भयो भने यी आँखामा अनि सधैँ बर्खे झरी चल्छ। थाहा सञ्चार नेटवर्कबाट घर घरमा आउँछ, फर्केपछि पनि साँच्चै गहिरो माया लाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईले पछिल्लो समय चाहिँ सुन्दा पहिले जस्तो मजा आएन है भनेर गुनासो गरिरहनु भएको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै मनको कुरा खोलिसक्नु भएको तपाई, कतै मनमै गुम्साएर बस्नु भएको तपाई, अनि कतै चाहिँ यो प्रेमको मामलाबाट अलि पर बसेर हेरिरहनु भएको तपाई, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। आफ्नो पहिलो ओभर बलिङ गरेर गएको बलर केही बेरमा फेरि बलिङ गर्न आए जस्तै म पनि फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगे एक सातापछि साथी कुमार परियारसँगै। विजय या पराजयमा फर्किएको छु, विजय या पराजयमा फर्किएको छु, फर्किन चाहिँ समयमा फर्किएको छु। विजय या पराजयमा फर्किएको छु, फर्किन चाहिँ समयमा फर्किएको छु। केही दिन तपाईलाई कथा मात्रै सुनाइदिए, अब भने आफ्नै लयमा फर्किएको छु, अब भने आफ्नै लयमा फर्किएको छु। नमस्कार, तपाईँलाई आज पनि यो मन ओछ्याएर स्वागत छ। मेरो नाम महावीर विश्वकर्मा अनि सिसाभन्दा पारिपट्टि पछाडि बजिरहेको धुन कहिले अलि ठुलो पार्ने, कहिले अलि सानो पार्ने, अनि तपाईँको फोन लिने भित्र पठाउने भनेर बसिरहेको मान्छेको नाम चाहिँ कुमार परियार। मेरो आत्मीय मित्र, मेरो प्रिय भाइ कुमार परियार सँग आज पनि बहकिने मनको अर्को एउटा एपिसोड लिएर आएको छु। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकसाथ सुन्न सक्नुहुन्छ। बहकिने मन नामकै युट्युब च्यानल छ, त्यहाँ पनि तपाईँलाई आफूलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन मूल गरेर चाहिँ, र साहित्यको मुक्तक विधालाई हामीले अँगालेका छौं। बहकिने मन नामकै फेसबुक पेज छ कार्यक्रममा, त्यहाँ अंग्रेजीमा पहिला नेपालीमा बहकिने मन अनि अंग्रेजीमा पनि बहकिने मन एकै ठाउँ लेखिएको छ। 1,55,000 भन्दा बढी साथीहरूले लाइक गरेको त्यो पेज हाम्रो आधिकारिक पेज हो। त्यहाँ हामी बुधबार बिहिबारतिर एउटा स्ट्याटस राख्छौं र यहाँ मुक्तक पोस्ट गर्नुहोला भन्छौं। त्यहाँ आएका मुक्तक मध्येबाट 6वटा लिएर आउँछौं। अहिले कार्यक्रममा चाहिँ एकछिनमा फोन खुल्ला गर्छौं, एकछिनमा सोध्ने प्रश्नको मा तपाईँको विचार के छ, विचार अनि एउटा मुक्तक तपाईँले साथमा लिएर आउनुपर्ने हुन्छ। अनि त्यसपछि त्यो मुक्तकको जवाब फर्काउने ज्यानतेन प्रयास चाहिँ म गर्छु। लगभग त्यस्तै हो कार्यक्रमको नियम चाहिँ। स्वाभाविक हो, जीवनमा कोही मनपर्छ, त्यो प्रेम हुन पुग्छ, तर प्रेम प्रस्ताव राख्ने भन्ने कुरा चाहिँ किन गाह्रो हुन्छ होला? आज यो विषयमा कुरा गरौं। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन डायल गरेर आउनु भए पनि हुन्छ। यो प्रेम प्रस्ताव राख्ने भन्ने कुरा किन गाह्रो हुन्छ, यो विषयमा आज कुरा गर्न खोजेको हो। तपाईँ आउनुहोला, म केही विचार चाहिँ पढिहाल्छु है तपाईँ आइरहँदा। बहकिने मनकै फेसबुक पेजबाट लिएको केही विचार। बबिता छेत्रीले लेख्नु भएको छ, ऊबाट अस्वीकार हुन्छ कि भन्ने सोचेर हुन सक्छ, अनि डराउनु पनि त स्वाभाविक हो जसले जीवनमा गहन तरिकाले सोचेको हुन्छ। कुशल रिजालले लेख्नु भएको छ, प्रस्ताव राख्न भन्दा पनि प्रस्ताव राखिसकेपछि त्यसबाट आउने नतिजा चाहिँ के कस्तो हुन्छ भन्ने सोच पहिला लिइन्छ, त्यसैले प्रस्ताव राख्न गाह्रो हुन्छ। परशुराम नेपालीले लेख्नु भएको छ, नतिजा अरूको हातमा हुने काम कुरा गर्दा सायद सबलाई डर हुन्छ नै होला। मनोज कुमार यादवले लेख्नु भएको छ, किनकि आफू उसले सोचेको नहुन सक्छ भनेर। तपाईँ चाहिँ के भन्नुहुन्छ? आउनुहोला। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो हेलो, अब तपाईँको आवाज अहिले कम आछ, को हुनुहुन्छ फोनमा? हेलो
हेलो दाइ, नमस्ते।
नमस्ते। अलि मेरो आवाज सुन्न गाह्रो भएको छ तपाईँलाई?
सुनिरहेको छु अहिले।
ए ल, अनि को बोल्नुभयो, कहाँबाट?
म रुकुम पश्चिमदेखि सोनु कुमार खड्का।
ए सोनुजी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, बरु हजुरलाई कस्तो छ?
एकदम ठिकठाक। मैले पनि तपाईँ सन्चै भएर फोन गर्नुभयो भनेर बुझ्नुपर्ने होइन, सोधिहालेँ।
हजुर हजुर।
अनि आजको विषयमा तपाईँको के छ विचार? प्रेम प्रस्ताव राख्ने भन्ने कुरा चाहिँ सधैँ जटिल हुन्छ यो एकदम।
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ त्यो प्रस्ताव गरिसकेपछि कतै अस्वीकार हुने त होइन भन्ने डरले एकातिर, र त्यसको उसले मेरो मप्रति कस्तो सोचिरह त भन्ने कुराले चाहिँ प्रभाव पार्छ होला भन्ने।
धेरै साथीहरूले लेख्नु भएको विचार त्यही छ कि डर भन्ने कुरा, अस्वीकार हुन्छ भन्ने डर। त्यो अस्वीकार भयो भने चाहिँ के हुन्छ?
त्यो भएपछि चाहिँ पहिला अब साथीको नाता हुन्छ, त्यो पनि कतै टुट्ने त होइन भन्ने कुराले गर्दा
त्यो त किन टुट्छ होला र जस्तो लाग्छ कि मलाई। प्रेम गर्नु भनेको त राम्रो हो नि, झन् म तिमीलाई राम्रोसँग झन् साथी भन्दा नि प्रेम गर्छु भन्ने, ल प्रेम सम्बन्ध चाहिँ हुन सकेन भने साथी पनि टुट्न पर्ने भन्ने त किन हुन्छ होला र जस्तो लाग्ने कि।
त्यो त अब उसले मेरो बारेमा यतिसम्म सोच्दो रहेछ भन्ने त्यो उसलाई नराम्रो हुन्छ होला जस्तो लाग्छ।
उसले अर्कै सोचेछ भने जस्तो है। ल अब सोनुजीको मुक्तक सुनौ।
ल ल। थिए सँगै जिउने मर्ने रहर दुःख लागेको छ, थिए सँगै जिउने मर्ने रहर दुःख लागेको छ, साथ दिन्छु भन्थ्यौ जुनीभर दुःख लागेको छ, थिए सँगै जिउने मर्ने रहर दुःख लागेको छ, साथ दिन्छु भन्थ्यौ जुनीभर दुःख लागेको छ, जान्छु भनी गएको भए हाँसेर बिदाई गर्ने थिए, जान्छु भनी गएको भए हाँसेर बिदाई गर्ने थिए, एक्कासी भयो तिमी बेखबर दुःख लागेको छ, एक्कासी भयो तिमी बेखबर दुःख लागेको छ।
जे हुनु त हुन्छ दुःख मानेर के हुन्छ, जे हुनु त हुन्छ दुःख मानेर के हुन्छ, बैगुनीलाई सधैँ आफ्नो ठानेर के हुन्छ। जे हुनु त हुन्छ दुःख मानेर के हुन्छ, बैगुनीलाई सधैँ आफ्नो ठानेर के हुन्छ। धेरै भेटिन्छन् यात्रामा, धेरैले आफूलाई रुचाउँछन् पनि, धेरै भेटिन्छन् यात्रामा, धेरैले आफूलाई रुचाउँछन् पनि, ती बीचमा पनि मनै नभएको चाहिँ छानेर के हुन्छ, ती बीचमा पनि मनै नभएको चाहिँ छानेर के हुन्छ। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते।
हस्। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट सुनिरहनु भएको छ। म छु तपाईँको साथमा महावीर विश्वकर्मा। फोन सम्पर्कमा अर्को साथी हुनुहुन्छ। हेलो,
नमस्ते दाइ,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
बागलुङदेखि खुमा विश्वकर्मा हो।
ए, अस्ति नै पनि तपाईँको फोन लागेको थियो है।
लागेको छैन दाइ।
ए ल, म यो मेरो यो स्मरण शक्ति के भएको हो, योभन्दा अस्तिको चोटि पनि म एकजना साथीसँग त्यसै गरी झुकिएको थिएँ, तपाईँसँग पनि झुकिएँ। हुन्छ खुमाजी, त्यसो भए आजको विषयमा तपाईँको विचार चाहिँ के छ भन्नुहोला। प्रेम सम्बन्ध, प्रेम प्रस्ताव राख्ने भन्ने कुरा किन गाह्रो हुन्छ भन्ने?
प्रेम प्रस्ताव राख्दा कतै उसले नस्वीकार्ने हो कि, मलाई मन पराउँदैन कि भन्ने सोचेर होला सायद।
लगभग एउटै जस्तै कुराहरू नै आइरहेछन् है। उसले के मैले सोचे जस्तो नहुने हो कि भनेर नै हो। त्यो नतिजासँग डराउनु पर्ने अवस्था चाहिँ किन आउँछ जस्तो लाग्ने कि। अघि साथीले पनि सोधे, तपाईँलाई पनि फेरि अर्को यो क्रस क्वेसन गर्ने कि मैले, किन उसले नो नै भन्दै पनि के हुन्छ र
पछि उसले फेरि नस्वीकारेर नराम्रो सोच्ने हो कि जस्तो लागेको होला दाइ।
भनेको। तपाईँ दुईजनासँग कुरा गर्दा मलाई लागेको छ कि प्रेम प्रस्ताव राख्ने भन्ने कुरा पनि त्यो ए यसले मलाई प्रेम गर्दो रहेछ भनेर पनि नराम्रो सोच्ने जस्तो पनि हुँदो रहेछ कि है। साथी मात्र सोचिरहेको प्रेम गर्ने तरिकाले सोच्यो भने त त्यो के यसले गल्ती नै गर्यो भनेको जस्तो के। आखिर प्रेम गर्ने भन्ने त नराम्रो कुरा नै होइन नि, तर पनि साथीमा पनि यस्तो सोच्ने, मैले यस्तो सोचेको छैन, तिमीले मलाई यस्तो सोच्ने भनेर रिसाउँछ कि साथी पनि टुट्छ कि भन्ने यस्तो डर नै रहेछ। अब तपाईँको मुक्तक सुनाउनुहोस्।
हजुर, जिन्दगी चल्ला कि यस्तै सुध्रिएला, जिन्दगी चल्ला कि यस्तै सुध्रिएला, टाल्दा टाल्दै बन्ला कि नयाँ झन् उध्रिएला, सानोमा सँगै खेल्ने साथीको जिन्दगी कहाँ पुगिसक्यो, मेरो नि बन्ला कि त्यस्तै यस्तै गुज्रिएला, मेरो नि बन्ला कि त्यस्तै यस्तै गुज्रिएला। हजुर दाइ।
जिन्दगीको केही पनि ठेगान हुन्न भन्छन्, जिन्दगीको केही पनि ठेगान हुन्न भन्छन्, पाइन्छ कि गुमाइन्छ भान हुन्न भन्छन्। जिन्दगीको केही पनि ठेगान हुन्न भन्छन्, पाइन्छ कि गुमाइन्छ भान हुन्न भन्छन्। के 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 चिजबिजहरू आउँछन् अनि जान्छन्, के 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 चिजबिजहरू आउँछन् अनि जान्छन्, तर प्रेम किनबेच हुने दोकान हुन्न भन्छन्, तर प्रेम किनबेच हुने दोकान हुन्न भन्छन्। नमस्कार, छुट्टिन्छौँ। हस्। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। फोनमा कोही साथी हुनुहुन्छ, तर म यहाँ साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक पढ्नै पर्नेछ। एकैछिन कुमारजी। ल, छ मुक्तक अन्तर्गत 3 मुक्तक यतिखेर पढ्छु। पहिलो मुक्तक दिनेश धामी बझाङका साथी हुनुहुन्छ। लुटपाट गर्छ, काटमार गर्छ, दलाली गर्छ। लुटपाट गर्छ, काटमार गर्छ, दलाली गर्छ, यसै गरी जिन्दगीभर हाली मुहाली गर्छ। लुटपाट गर्छ, काटमार गर्छ, दलाली गर्छ, यसै गरी जिन्दगीभर हाली मुहाली गर्छ। अरूको छोरासँग ड्रग्स बेच्ने बाउले, अरूको छोरासँग ड्रग्स बेच्ने बाउले आफ्नो छोराले चुरोट पिए गाली गर्छ, आफ्नो छोराले चुरोट पिए गाली गर्छ। अर्को मुक्तक हरिप्रिया गुरुङ, डुङ्गरस्वर गाउँपालिका 2 दैलेख। बसौला त भन्यौ रमाई कहाँ लाने हो, हिँडिहाले हात समाई कहाँ लाने हो। बसौला त भन्यौ रमाई कहाँ लाने हो, हिँडिहाले हात समाई कहाँ लाने हो। बाबुआमालाई हराएर प्रेम सफल पारे, कौडी छैन उसको कमाई कहाँ लाने हो, कौडी छैन उसको कमाई कहाँ लाने हो। अर्को मुक्तक तेस्रो हो यो, आशिष खनाल अर्घाखाँची। केही कुराको नगरी मतलब मजाले पचाउँछन्, दिलाएर भरोसा गजब गजब मजाले पचाउँछन्। केही कुराको नगरी मतलब मजाले पचाउँछन्, दिलाएर भरोसा गजब गजब मजाले पचाउँछन्। हाजमोला भन्दा कडा त मेरा साथीहरू नै छन्, जे लान्छन् मबाट त्यो सब मजाले पचाउँछन्, जे लान्छन् मबाट त्यो सब मजाले पचाउँछन्। धन्यवाद आशिषजी। यस्तै फरक फरक विषयमा लेखिएको मुक्तक गजब लाग्छ पढ्न पाउँदाखेरि। अहिलेसम्म पढेको तीनवटै मुक्तक फरक नै थियो है, दिनेशजीको पनि हरिप्रियाजीको पनि। बहकिने मन सुनिरहनु भएको छ। आजको विषयको प्रेम, आजको कार्यक्रमको विषय चाहिँ आजको श्रृङ्खलामा प्रेम प्रस्ताव राख्ने किन गाह्रो हुन्छ भन्ने हो। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। फोनमा कोही हुनुहुन्छ? हेलो,
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
वीरेन्द्रनगर सुर्खेतबाट एसके भट्टराई।
वीरेन्द्र भन्नुभएको?
वीरेन्द्रनगर सुर्खेतबाट एसके भट्टराई।
ए तपाईँको आवाज यस्तो डिस्टर्ब आइरहेछ यार।
वीरेन्द्रनगर सुर्खेतदेखि एसके भट्टराई सत्य बोल्दैछु।
एसके भट्टराई भन्नुभयो है?
हजुर।
अलि डिस्टर्ब आएको छ, मलाई जवाफ दिन चाहिँ गाह्रो हुन्छ कि मुक्तक फेरि क्लियर सुनिएन भने तत्काल जवाफ दिनुपर्ने हुन्छ। आजको विषयमा तपाईँको विचार के छ भन्नुहोस्।
आजको विषयमा के छ भन्दाखेरि वास्तवमा चाहिँ प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ उसले सुरुदेखि नै भनौँ न भित्र हृदयदेखि नै माया गरेको हुन्छ। अब मैले माया गरेको मान्छेले बाट कहिले धोका पो हुने कि कहिले अस्वीकार हुन्छ, अस्वीकार पो गर्ने हो कि भन्ने हुन्छ। फेरि बाहिरी हिसाबमा घर परिवारले पो थाहा भयो भने अस्वीकार पो हुने हो कि भन्ने एक किसिमको एउटा मनमा त्रास उत्पन्न भएर नै खास प्रेम प्रस्ताव राख्ने बेलामा जस्तो लाग्छ मलाई।
ल, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
सुरु गर्छु। मुटु मुटु पोल्छ भतभती तिमी गएदेखि, मुटु पोल्छ भतभती तिमी गएदेखि, पाएको छैन ओखती तिमी गएदेखि, मुटु पोल्छ भतभती तिमी गएदेखि, नयाँ जीवन सुरु गरेछ नसोच्नु तिमीले, नयाँ जीवन सुरु गरेछ नसोच्नु तिमीले, सडक छ पिरती तिमी गएदेखि।
कोही छोड्दैमा मुटु भतभत किन हुन्छ, कोही छुट्दैमा मुटु भतभत किन हुन्छ, कहिले निको नहुने मनमा खत किन हुन्छ। कोही छुट्दैमा मुटु भतभत किन हुन्छ, कहिले निको नहुने मनमा खत किन हुन्छ। सम्बन्ध त अरू पनि बाँकी हुन्छन् जिन्दगीमा, सम्बन्ध त अरू पनि बाँकी हुन्छन् जिन्दगीमा, तर पनि खुसीहरू जफत किन हुन्छ, तर पनि खुसीहरू जफत किन हुन्छ। नमस्कार, छुट्टिन्छौँ। बहकिने मन कार्यक्रम सुनिरहनु भएको छ। थाहा संसार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकसाथ प्रसारण हुन्छ। म केही विचारहरू पढ्छु बहकिने मनकै फेसबुक पेजबाट लिएको आजको विषयमा यो प्रेम प्रस्ताव राख्ने भन्ने कुरा किन गाह्रो हुन्छ भन्नेमा। गीता भलामी मगरले लेख्नु भएको छ, BHA नै लेख्नु भएको छ, त्यही भएर भलामी नै लेख्नु भयो होला, बलामी हो कि लेख्नुपर्ने चाहिँ। स्वभावैले मानिस यस्तो हुन्छ कि कुनै नयाँ चिज पाउँदाको खुसीमा भन्दा पनि आफूसँगै रहेको प्रिय वस्तु गुमाउँदा ऊ एकदमै दुखी हुने गर्दछ। त्यसैले पनि आफ्नो भइरहेको सम्बन्धमा दरार नआओस् भनेर नै मानिस प्रेम प्रस्ताव राख्न डराउँछ। निर्मल चितौरे लेख्नुहुन्छ, जब कुनै मान्छेले जुन कुरालाई एकदमै गहराईबाट बुझ्छ त्यो कुरा साह्रै गाह्रो लाग्छ। यीशु लेख्नुहुन्छ, आफूले मन पराएको मान्छेसँग फेस टु फेस बोल्न अलिक लाज लाग्छ। यसैगरी क्रिस्चियन किसानले लेख्नु भएको छ, कसैलाई मनले चाहेपछि पाउने भन्दा गुमाउने डर हुन्छ, सायद त्यही भएर होला प्रस्ताव राख्न गाह्रो हुने।
दुर्गा चोखालको विचार छ, हरेक समझदार व्यक्तिले प्रेम प्रस्ताव राख्दा समाजमा अनि जीवनमा आन्तरिक, बाह्य, पारिवारिक, सामाजिक, व्यक्तिगत सम्पूर्ण कुरामा उसको कस्तो भूमिका छ र रहला भन्ने त्यो सम्पूर्ण सोच्ने हुनाले प्रेम प्रस्ताव राख्न अलिक गाह्रो हुन्छ होला। अर्को साथीले लेख्नु भएको छ, राजु चापागाईले आफूले प्रस्ताव राख्दा नकार्ने पो हो कि वा अरू नै मन पर्छ भन्ने पो हो कि जस्ता धेरै कुरा मनमा खेल्छन् र भन्न डर लाग्ने र भन्न नै नसक्ने अवस्था आउन सक्छ भनेर। धेरै धेरै विचारहरू बहकिने मनकै फेसबुक पेजमा पढ्न सक्नुहुन्छ, धेरै धेरै मुक्तकहरू त्यहीँ पढ्न सक्नुहुन्छ। यहाँ कार्यक्रममा त समय पाबन्दीको कारण 6वटा मुक्तक अनि लगभग 10वटा 11वटा जति विचार मात्रै लिएर आउने हो। फोनमा कोही हुनुहुन्छ? हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते। हजुर म पाँचथरबाट सलिना मन्जुपुरी बोल्दैछु।
तपाईँ पाँचथरमै हुनुहुन्छ सलिनाजी अहिले?
हजुर पाँचथरतिरै छु दाइ।
कुन रेडियोबाट कार्यक्रम सुन्दै हुनुहुन्छ?
म सुमातलुङ एफएमबाट सुनिरहेको छु है।
पाँचथरको सोमातलुङ भन्नुभयो है?
हजुर।
मैले प्राय पूर्वबाट आउने साथीहरूलाई सोध्नुको कारण चाहिँ के भने मध्यदेखि लिएर पश्चिम भेगमा चाहिँ बहकिने मन धेरै रेडियोहरूबाट प्रसारण हुन्छ, पूर्वमा चाहिँ असाध्यै कम रेडियोहरूबाट प्रसारण हुन्छ कि। अनि त्यसो हुँदाखेरि चाहिँ मैले बुझ्न खोजेको कुन रेडियोहरूले बहकिने मनलाई समय दिनुभएको छ, उहाँहरूले आफ्नो रेडियोको यस्तो महत्त्वपूर्ण समय भनेर उहाँहरूलाई धन्यवाद। तपाईँले सोमातलुङको नाम लिनुभयो, म धन्यवाद व्यक्त गर्दछु।
हजुर हजुर दाइ, यो एफएमबाट धेरै भयो यो कार्यक्रम चलेको, त्यही भएर म सुन्छु पनि, सधैँ सुन्छु, छुटाउँदिनँ कुनै एपिसोडहरू पनि।
ल, अहिले सोमातलुङको टेक्निसियन साथी जो हुनुहुन्छ प्राविधिक कक्षामा बसिरहने, उहाँलाई धन्यवाद है।
मनपर्छ त्यही भएर।
मैले तपाईँलाई भने ल सुनिरहनु भएको छ होला उहाँले। ओके, आजको विषयमा तपाईँको विचार के छ?
हजुर आजको विषयमा भन्नुपर्दा चाहिँ आफ्नो साथीको राम्रो सम्बन्ध पनि टुट्छ कि भन्ने अब राम्रो रिलेसन हुन्छ, त्यो पनि अब प्रेम प्रस्ताव राख्दा चाहिँ ल यसले मलाई यस्तो भन्यो यस्तो गर्यो, मैले त यस्तो सोचेको थिइनँ भन्छन् कि जस्तो हुन्छ होला दाइ।
यस्तो हुन्छ, तपाईँलाई चाहिँ सोध्न मन लागेको अर्को एउटा क्वेसन चाहिँ, मानव तपाईँसँग नजिक भएको कोही साथीले, तपाईँले साथी मात्रै सोच्नु भएको छ उसलाई, उसले तपाईँलाई प्रेम प्रस्ताव गर्यो भने तपाईँ उसलाई साथी मात्रै सोच्नुहुन्छ, प्रेमको बारेमा सोचिसक्नु भएको छैन अथवा तपाईँ सोच्नै चाहनुहुन्न, तपाईँ त्यो साथी पनि टुटाउनुहुन्छ कि प्रेम चाहिँ होइन है मैले सोचेको हामी साथी मात्रै भएर बसौँ भन्नुहुन्छ?
हजुर त्यो त म साथी मात्र भएर बस्छु, यो रिलेसन बिग्रिन्छ यस्तो सोच्यो भने भन्छु म चाहिँ, भन्नु चाहिँ साथीको सम्बन्ध पनि टुटाउने नसोचौँ साथी भन्छु,
साथीको सम्बन्ध टुटाउने चाहिँ तपाईँ आफ्नो तर्फबाट त सोच्नुहुन्न नि, होइन?
सोच्दिनँ।
हो, सबैले धेरैले भन्ने चाहिँ यही हुन्छ कि साथी चाहिँ भएर बसौँ भन्ने, तर अर्को त्यो प्रस्ताव राख्ने व्यक्ति चाहिँ किन डराउँछ जस्तो लाग्छ कि मलाई, किनकि सबैले सोच्ने नै के रहेछन् भने प्रेम नभए पनि साथी चाहिँ मैले सोचिरहेको छु साथी भएर बसौँ भन्ने, तर प्रस्ताव राख्ने मान्छे चाहिँ साथी पनि नहुने हो कि भनेर डराउने, किन होला यस्तो है?
हजुर अब त्यो अब अलिक नजिकको रिलेसनमा गएपछि डिस्कस हुन्छ, झगडा हुन्छ, त्यत्तिकै सम्बन्ध टुट्छ भन्ने भएर होला नि दाइ।
प्रेम भएपछि झगडा हुन्छ भन्नुभएको?
हजुर अब कुनै कुनै कुरामा अलिक नजिकको बनाउन खोज्छन्, त्यही भएर पनि होला।
केही कुरा चाहिँ बोल्दैन भने यस्तो त्यस्तो सँगै भएपछि केही कुराहरू त हुन्छन् नै होइन?
हजुर
त्यो त त्यो भएको ठाकठोकको मनमुटावको लेभल कति हो भनेर पनि हेर्नुपर्ने हुन्छ।
हजुर
ल, तपाईँको मुक्तक सुनाउनुहोस् अब, पूर्वको मुक्तक सुनौ।
खुसी भन्दा धेरै यहाँ पिर देख्छु, हिजोसम्म राम्रो त्यो बाटो पनि आज जिर देख्छु, जीवनको डुङ्गा चलाएर पुग्नु छ धेरै टाढा, यात्राभरि खै कस्तो जन्जिर देख्छु, कसरी बित्छ होला यो जिन्दगी आफैलाई थाहा छैन, किन आज नबदलिने झैँ स्थिर देख्छु।
जिन्दगीमा कति जंघार तर्नुपर्छ आफै, जिन्दगीमा कति जंघार तर्नुपर्छ आफै, तर्न सक्ने आँट मनमा गर्नुपर्छ आफै। जिन्दगीमा कति जंघार तर्नुपर्छ आफै, तर्न सक्ने आँट मनमा गर्नुपर्छ आफै। कतिपय अवस्थामा सम्झौता त हुन्छ नै त, कतिपय अवस्थामा सम्झौता त हुन्छ नै त, मन बिथोलियो भने पनि बसाई सर्नुपर्छ आफै, मन बिथोलिँदा पनि बसाई सर्नुपर्छ आफै, मन बिथोलिँदा पनि बसाई सर्नुपर्छ आफै। नमस्कार, छुटिन्छौँ।
हस्, thank you.
हस्, 9:46 गएको छ। बाँकी तीनवटा मुक्तक पढ्न बाँकी नै छ। साताको 6 मुक्तक अन्तर्गत राज समर्पण शाही जाजरकोटका साथीको मुक्तक चौथो नम्बरमा। बाबु कहिले फर्किन्छस् घर सोधिरहनुहुन्छ र सन्चो बिसन्चो सधैँभर सोधिरहनुहुन्छ। बाबु कहिले फर्किन्छस् घर सोधिरहनुहुन्छ र सन्चो बिसन्चो सधैँभर सोधिरहनुहुन्छ। जुन छोराले परदेश बसेर परिवार बिर्सियो, बा त्यही छोराको हालखबर सोधिरहनुहुन्छ, बा त्यही छोराको हालखबर सोधिरहनुहुन्छ। अर्को मुक्तक खगीसरा काला गुल्मीका हुनुहुन्छ।
सर्प समेत पुजिन्छ यहाँ नाग भएर हो, गैंडा यति मूल्यवान छ खाग भएर हो। सर्प समेत पुजिन्छ यहाँ नाग भएर हो, गैंडा यति मूल्यवान छ खाग भएर हो। म झैं बन्लान् बेबारिसे मान्छेहरू पनि, म झैं बन्लान् बेबारिसे मान्छेहरू पनि, दुई पैसामा नबिक्ने यो दिमाग भएर हो, दुई पैसामा नबिक्ने यो दिमाग भएर हो। र अन्तिम मुक्तक यो साताको छ मुक्तक अन्तर्गत केपी अविरल सुन्दर सुदूरपश्चिम डडेलधुरा लेख्नु भएको छ। जो आउँछन् जिन्दगीसँग खेलेर जान्छन्, रस रहुन्जेल चुक्लाई जस्तै पेलेर जान्छन्। जो आउँछन् जिन्दगीसँग खेलेर जान्छन्, रस रहुन्जेल चुक्लाई जस्तै पेलेर जान्छन्। अलि अगाडि बढेको थाहा मात्रै पाउनुपर्छ, यहाँ आफ्नैले पछाडिबाट धकेलेर जान्छन्, यहाँ आफ्नैले पछाडिबाट धकेलेर जान्छन्। साताको छ मुक्तक यो सेगमेन्टका लागि सहभागिता जनाउने सबै सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। जब म छवटा मुक्तक लिएर आउने हो, 250 भन्दा बढी मुक्तकहरू प्राप्त भएका थिए। अरू मुक्तक नपर्ने साथीहरूको चाहिँ मैले गाली खाने हो, यो चाहिँ बानी नै परिसकेको छ मलाई, त्यही भएर अब चाहिँ ठिकै हो, यो अब त्यो हेबिचुअल भइसक्यो भन्ने जस्तो भएको छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो हेलो,
नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म अर्घाखाँची।
मैले को बोल्नुभयो भन्ने पनि सोधेको छु नि, तपाईँले किन कहाँबाट भन्नेको मात्रै जवाब दिएको? को बोल्नुभयो?
म कृष्ण छेत्री हो।
ए कृष्णजी, हो, अब चाहिँ दुईटै प्रश्नको जवाफ आयो कि। अनि कृष्णजी, 9:49 गइसक्यो, त्यही भएर तपाईँलाई म विषयमा नै केन्द्रित गर्छु। प्रेम प्रस्ताव राख्ने भन्ने कुरा किन गाह्रो हुन्छ होला?
यस्तो हुन्छ, पाउनुभन्दा पनि गुमाउनु भन्ने डर हुन्छ प्रेम प्रस्ताव राख्न भन्दा अगाडि। त्यस कारणले प्रेम प्रस्ताव राख्न सकिँदैन, मन भित्री मनैदेखि डर हुन्छ।
त्यही त, पाउनुभन्दा कस्तो मजाको कुरा गर्नुभयो तपाईँले, पाउनुभन्दा गुमाउने डर हुन्छ। त्यो गुमाउने भन्दा पाउने कुरा चाहिँ बढी सोच्यो भने त उत्साहित भइन्थ्यो होला नि, होइन? आँट आउँथ्यो होला नि मनमा।
हजुर हजुर,
तर मान्छेको
आँट आउन नसकेर नै प्रेम प्रस्ताव राख्न सकिँदैन।
हो, मान्छेको बानी के त्यो, हामीसँग कतिपय यो रूढिवादी विचारहरू छ नि, अन्धविश्वासहरू समाजमा, त्यो चाहिँ मान्छेले किन गर्छ अरे भने त्यो गर्यो भने ठुलै फल पाउला भन्ने आशमा भन्दा नि गरेन भने चाहिँ कुनै क्षति होला है, श्राप लाग्ला या केही अनिष्ट होला भनेर डरले चाहिँ गर्छ अरे कि। त्यो डर भन्ने कुराले मान्छेलाई चाहिँ बढी जगजग्याउँछ केही पाउने आश भन्दा नि। तपाईँको मुक्तक सुनाउनुहोस् अब।
नसोध खबर बेहाल छ मेरो, नसोध खबर बेहाल छ मेरो, अब आउन काल बाँकी छ मेरो, जिन्दगीबाट हारिसकेको मान्छे आँखाभरि आँसुको छाल छ मेरो। अब म अब धेरै दिन बाँच्दिन होला, धड्कनमा मात्रै थोरै चाल छ मेरो।
यस्तो अस्तव्यस्त, यस्तो अस्तव्यस्त ताल किन भएको, यस्तो अस्तव्यस्त ताल किन भएको, उमेरमै जिन्दगी बेहाल किन भएको, यस्तो अस्तव्यस्त ताल किन भएको, उमेरमै जिन्दगी बेहाल किन भएको। खुसी त वरिपरि छ त्यो खोज्न जान्नुपर्छ, खुसी त वरिपरि छ त्यो खोज्न जान्नुपर्छ, व्यर्थैमा आँखामा आँसुको छाल किन भएको, व्यर्थैमा आँखामा आँसुको छाल किन भएको। नमस्कार, छुट्टिन्छौँ। अब चाहिँ अरू फोन लिन भ्याउँदैन होला कुमार है, आजलाई यति नै। 9:51 गइसकेको छ, अलि थोरै मैले पनि बोल्नु छ। आज यो प्रेम प्रस्ताव राख्ने भन्ने कुरा चाहिँ किन गाह्रो हुन्छ भन्ने विषयमा नै तपाईँ धेरैको विचार ल्यौँ, मुक्तक पनि सुन्यौँ। यो मलाई लाग्ने चाहिँ छोटो मात्रै कुरा गर्छु म आज। उसले नो भन्यो भने मेरो हालत के होला भन्ने त्रास नै हो प्रमुख कारण। धेरै साथीहरूले पनि त्यही कुरा भन्नुभएको छ। त्यो भनेको आफैप्रति विश्वास नभएको पनि हो है, आफैप्रति विश्वास अलिक कम भएको, जस्तै म उसको लागि योग्य छु कि छैन अथवा उसले मलाई योग्य सोच्ने हो कि होइन भन्ने आशंका नै हो मूल चाहिँ। नतिजा कस्तो आउला भन्ने डर भनेर पनि बुझाउन अझ यसलाई। यदि व्यक्तिलाई आफूमाथि पूर्णतया विश्वास छ भने यस्तो डर मनमा हुँदैन। भनेपछि यो डर नहुनका लागि त आफू योग्य कसरी हुने भन्ने विषयमा पनि ध्यान चाहिँ दिनुपर्ने हुन्छ। आफ्ना राम्रा राम्रा गुणहरू कसरी बढाउने भन्ने कुरा के यत्तिकै हावा हावामा ए प्रेम भनेर फिल्मी तरिकाले पछि लाग्ने त्यो भन्दा पनि आफूलाई बलियो कसरी बनाउने, आफ्ना राम्रा गुणहरू कसरी बलियो बनाउने, आफ्ना केही सुधार्नुपर्ने बानी छ भने कसरी सुधार्ने त्यसलाई, हैन, आफ्ना धेरै राम्रा बानीहरू हुन्छन् नि त्यो कसरी एड, कसरी जोड्दै जाने भन्ने। यस्तो किन हुन्छ डर मनमा आशंका किन हुन्छ भने पहिलो चाहिँ मलाई लाग्ने दुईवटा मध्ये पहिलो आफै अयोग्य ठानेर हो, त्यसले आत्मविश्वास पनि कम गराउँछ कि उसलाई मैले भनिहाल्छु तर उसको योग्य छ कि छैन म भने जस्तो कि यो कन्फ्युजन पुरै, ऊ त यस्तो छ म यस्तो छु, अब उसले के ओके भन्ला र भने जस्तो त्यो मनभावमा त्यो हो एउटा चाहिँ त्यो डर हुने कारण। अर्को भनेको चाहिँ त्यो सम्बन्धमाथि नै तपाईँलाई त्यति विश्वास भइसकेको छैन, त्यो सम्बन्धै अझै यति बलियो भइसकेको छैन, त्यो सम्बन्ध अझै झाँगिन बाँकी छ, त्यसैले तपाईँ अहिले त्यो सम्बन्धमा विश्वास हुनै सक्नु भएन र त्यो धुर्मुर धुर्मुर अवस्थामा रहनु भयो कि। कुनै पनि कुरा त्यो एउटा अवस्था हुन्छ नि त, पानी पनि 100 डिग्री सेल्सियस पुगेपछि तातो हुन्छ नि, त्यो 80 डिग्री 90 डिग्रीसम्म तातो हुन्छ भन्नाले उम्लिन्छ नि भन्न खोजे, तातो त पहिले पनि हुन्छ, त्यो उम्लिनको लागि 100 डिग्री सेल्सियस नै चाहिन्छ नि त त्यसलाई। त्यो त्यति नपुगिकन चाहिँ त्यो पानी देखिन्न कि अलिअलि फोका फोका उठेको जस्तो चाहिँ हुन्छ। हामीले डेक्चीमा कसौडीमा पानी बसाल्यौँ भने, ताप्केमा बसाल्यौँ भने पानीको भुल भुल त्यो भित्र भएको हावा के बाहिर निस्केको जस्तो चाहिँ हुन्छ, तर त्यो उम्लिनको लागि तयारी भइसकेको चाहिँ हुँदैन। अझ मलाई सानोको याद आउँछ, ढेँडो पकाउँदाखेरि पानी बसालेर त्यहाँ माथि पिठो छर्किन्छ नि त अलिअलि, अनि उम्लिन थालेपछि त्यो पिठो चाहिँ अलिक बाक्लो भएर गाद जस्तो भएर बिस्तारै बिस्तारै हुँदै पछि उम्लिन्छ कि। त्यो उम्लिने अवस्थासम्म या त्यो म्याच्योर्ड भन्छ नि, परिपक्व हुनलाई सम्बन्ध त विकास त राम्रोसँग हुँदै जानु पर्यो नि। एउटा जन्मेको बच्चा त्यो पहिला यत्तिकै उतानो परेर बस्छ, पछि घोप्टो परेर टुकुटुक गर्न थाल्छ या चार हात खुट्टाले टेकेर घर्सिन थाल्छ, पछि थिरिरी गर्न थाल्छ अरूको हात समातेर, पछि भित्ता समातेर अलिअलि घिस्रे हिँड्न थाल्छ, अलि पछि बिस्तारी बिस्तारी नसमातिकन हिँड्न थाल्छ, त्यसपछि बिस्तारै दौडिन थाल्ने होला। त्यो चरण हुन्छ नि त सम्बन्धको पनि। त्यो सम्बन्धलाई एकैचोटि त्यो भर्खर जन्मेको बच्चालाई एक दुई हप्तामै दौडिन लगाए जस्तो गर्ने जस्तो मैले भनेको तपाईँले कति बुझ्नुभयो। त्यो सम्बन्ध त्यति रूपले विकसित हुनै नपाउँदा नै प्रेम प्रस्ताव राख्ने भन्ने अवस्थामा पनि त्यो डर चाहिँ हुन्छ है, गाह्रो हुन्छ भन्न खोजेको हो। बुझ्नुभयो होला। कहिलेकाहीँ चाहिँ अलिक धेरै बाटो भनेर धेरै कुरा भन्नु पनि हुँदैन कि बुझ्नेले धेरै बुझिसकेको हुन्छ, आफू चाहिँ यहाँ भने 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 हुन्छ। कार्यक्रम बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ आफूलाई पाएक पर्ने समयमा बहकिने मन नामकै युट्युब च्यानलमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आज यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने मेरो आत्मीय मित्र भाइ भाइ नै भन्ने त हो नि होइन, बाहिर भाइ भन्ने चाहिँ यहाँ चाहिँ किन साथी भन्नु, कुमार परियारलाई आभार व्यक्त गर्दछु। भन्नुपर्ने कुरा यति नै होला। म महावीर विश्वकर्मा पनि आजको विषयसँग सम्बन्धित मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु र अन्तिममा चाहिँ निलेश जेबियर प्रधानको गीत छोड्छु म। आजको विषयसँग मिल्दोजुल्दो मुक्तक चाहिँ अब धक हुन्छ होला, केही डर पनि हुन्छ होला, या उसैले भनोस् भन्ने रहर पनि हुन्छ होला। धक हुन्छ होला, केही डर पनि हुन्छ होला, या उसैले भनोस् भन्ने रहर पनि हुन्छ होला। व्यवहारैले पनि प्रेम प्रकट भइसकेपछि, व्यवहारैले पनि प्रेम प्रकट भइसकेपछि मुखै खोल्नु किन पर्यो भन्ने ठहर हुन्छ होला, मुखै खोल्नु किन पर्यो भन्ने ठहर हुन्छ होला। हवस्, जान्छु, अर्को हप्ता आउँछ है। नमस्कार।